लाग्यो बर्खा मास चल्यो कडा नाच, ए लाग्यो बर्खा मास चल्यो कडा नाच, मर्क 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 मर्काइदेऊ कम्मर, मर्काइदेऊ कम्मर, जुम्ल्या दाजुभाइ नाच्नमा एक नम्बर।
मेरो पोयो भनेर यसलाई मैले छानेको थियो। अनि लगाइ दुई तिनवटा हाल्ने खोजेँ, त्यहाँ रातो कालो म बढी भनेर
एक्लै भएस भातै खानुहुन्न नि?
हजुर, म भातै खान्न, म त त्यस्तै सुतिहाल्छु, भोकै सुतिहाल्छु। खोज्न जान्छु यसलाई। कस्तो बुढो भएको थियो।
कहाँतिर?
कहाँसम्म कहिले जान्न। हजुर हजुर, नजाने नै खान।
नजाने तरुनी बस्न छुट्टी बस्न। खानुहुन्छ र सर्प?
कसैले त थारले त खान्छन्, त्यो गाउनाले है चाउरो भएको मेरो त, यो मिलाइ चाउरो भएको मेरो तिनवटा, यसो तिनवटा।
ए
अब मेरो यो नि।
नमस्कार छ है दुवै दाजुभाइलाई, आरामै हुनुहुन्छ?
हजुर हजुर, आराम छ बाबु।
ए यो बटुकामा चाहिँ के हो?
हजुर हजुर, बर्कन छ।
नास्ता हो?
हजुर, नास्ता। हजुर
ए अनि हजुरहरूको नाम भन्नुहोस् त।
हजुर, लक्ष्मण राम,
कुन चाहिँ राम कुन चाहिँ लक्ष्मण?
यो राम तल बसेको म राम।
ए अनि कति वर्ष पुग्नुभयो तपाईँहरू?
हाम्रो 35 वर्ष भयो होला नि। 35 भयो कि 40 भयो, त्यस्तै भयो होला। त्यस्तो त छोराछोरी भएको ठुलो ठुलो बिहा गर्ने जस्तो भएको बाबु जस्तै हुनुहुन्छ हाम्रो छोराहरू, त्यति खान लागि पट्कन लगाइहाल्छन्।
हजुर हजुर, तपाईँहरू जुम्ल्या दाजुभाइ है?
हजुर, जुम्ले।
ए भनेपछि 35 वर्ष पुगिसक्नुभयो।
हजुर हजुर।
के के गर्नुहुन्छ काम चाहिँ?
काम त हामीले तरकारी खेती गर्छौँ, त्यही
तरकारी खेती
हजुर।
गोबी, करेला, भाटा, प्याज, भिन्डी लगाउँछ। हजुर, लौको खेती त्यही गर्छौँ बाबु।
ए
घेरेला
घेरेलो
अनि खेती गरेर बेच्न जानुहुन्छ?
बेच्न
हजुर
कहिले जान्छ कहिले आफै गाईकै आउँछ लिन।
कहिले जान्छन्। हजुर, गोबी लगाएपछि त त्यही तल कछातिर लाग्छन्, थारू गाउँतिर 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 25 रुपियाँमा त्यस्तै बेच्छन् बाबु।
हजुर हजुर। ए
हजुर, अब भाउ मिलेपछि त्यही होलो सुत्तो बेच्दै गएपछि छिटो सकिन्छ।
चोइला फालिन्छ,
कहिले 100 रुपियाँमा फालिन्छ, 20 रुपियाँमा, या त भोक लागिहाल्छ, 11-12 बजिहाल्छ, त्यही भएर आतुर पर्छ, बेसी आइहाल्छौँ।
ए
जति होस् 4000, 5000, जति 600-700 रुपियाँ त्यति ल्याउँछौँ बाबु पैसा।
ए
7 रुपियाँ हालेर
सबै बाबुले बुझाउँछन् बाहिरको छोरालाई, पछि फेरि बैठा बाट्नुहुन्छ 1100 रुपियाँ मलाई, 1100 यसलाई दिन्छ, अर्को पैसा फेरि बाहिर बाबुको छोराले राख्नुहुन्छ, त्यही गर्छन्।
हजुर हजुर। ए तपाईँहरूको त टाउको फुलेछ, अब बुढेसकाल पनि लागेछ, 35 वर्ष मात्रै उमेर भन्नुहुन्छ, ढाँट्नु भयो कि?
हजुर, 30-40 वर्ष भयो होला, कहाँ होला 30-35 वर्ष हाम्रो।
ए
त्यो त म आफै त्यो म जानेको छु।
ए
हजुर, त्यही जानेर मैले अब यति वर्ष भयो भने त्यो अब कहिले जाँगर लाग्छ कहिले लाग्दैन। हामीले पनि अब कतिसम्म काम गर्ने आउँथ्यो।
ए
बर्दिया आउनुहोस्, मेरो जानुपर्छ, उहाँ माइत जाने बेला त्यो उ गर्ने क्या गएको छैन।
हजुर।
हामी मरियापछि ज्वाइँहरू आउनु त अहिले भेट्न आउनु भने आएछ माइली जानु यतिको खुलायो
त्यही त बजार जानेपछि यो कपाललाई मेहन्दी लगाइकन जाने, नभए पत्याउनु चाहिँ ज्वाइँ भन्नु जेठानहरूले।
ए अहिले चाहिँ कता जान लाग्नु भएको थियो?
हजुर, हामी घर जान लाग्थ्यौँ बाबु भात खान, यहाँ नानीहरूले बोलाउनु भयो, त्यही त यति जस्तो छ जानु दाइ भन्नुभयो,
हजुर। ए हजुर।
नास्ता
नास्ता खान जानु भने आयौँ हामी खाना।
ए
हजुर,
अब नै भन्नु भएन।
के काम गरेर आउनु भएको?
धान गोडेर
धान
ए धान गोड्दाखेरि मासुहरू भेटेन?
नै
बाम माछाहरू अनि चरिङ्गो माछा भन्छ नि, भेटेन?
चरिङ्गो त हुन्न बाबु तपाईँको नि, यो
हजुर
पानी यत्रो हाल्दैछ,
पानी यत्रो छ, अब यसो तिरसतिरसम्म अलिक पानी घटेपछि माछा हुन्छ।
हजुर हजुर। माछाहरू सर्पहरू भेटिएन?
सर्प त सापो त भेटिन्छ, त्यो माछाहरू भेटिँदैन।
सबैदेखि आफै
सर्पले केही गर्यो कि नै?
हजुर,
हामी भाइजान्छौँ।
सर्पले केही गर्यो कि नै आजसम्म तपाईँहरू?
नै गरेको छ सर्पले होइन त, भेडा जाम्रा सर्पले पनि टोकेको छ बाबु।
हजुर
त्यही भएर एकचोटि मलाई भाना स्याङ्गो लिएर आउँदा चाहिँ घाँस लिएन, त्यही कता के सर्प पातलो थियो, ठ्याप्पै टोक्यो, बाहिर ल्याएर चाहिँ पट्टी लगाएर बाँधिदिनु भयो, अञ्चलमा गएँ घोराइ, त्यही भएर अस्ति गर्नुभयो, रातभरि सुतिर यहाँ दुईटै हातमा सलामी गर्नुभयो।
हजुर हजुर हजुर।
म एक्लै के बस्ने, अब म पनि झुन्डेर मर्छु भनेर आज आयो भयो,
ए
हजुर
ढुक्क भएन, आएपछि म मरिहाल्छु, आयो मर्ने म मर्ने एउटै त हो, किन बस्ने।
ए दुई भाइ खुब मिल्नुहुन्छ है?
हजुर शङ्कामा आउँछ त,
हजुर
नास्ता पनि खाँदै गर्नु है।
हजुर,
अनि हजुरहरूको छोराछोरी चाहिँ कति हुनुहुन्छ?
मेरो
एउटा छोरी, एउटा नातिनी, एउटा छोरो छन्।
हजुर। ए
मेरो पनि एउटा छोरो एउटा छोरी छन्, त्यति हो नाति।
ए हजुर। ल नास्ता पनि खाँदै गर्नु है।
धेरै बिहा गर्ने भइरहेको छन् दुईटा। अहिले घर बनाएपछि यस्तै दुईटा बोका छन्, उस्तै हो नानीले बनाउनु त्यस्तै। यो त सिमलको मेरो तालो भात भन्दैन।
तपाईँहरू त जुम्ले दाजुभाइ हुनुहुन्छ होइन?
हजुर,
हजुर,
अनि बिहे चाहिँ एउटै समय गर्नुभयो कि फरक फरक समयमा?
फरक फरक पहिला
ए
पहिले यसले लागि ल्यायो, त्यहाँदेखि पछि म ल्याएँ।
हजुर। ए बिहे गरेको ठाउँ पनि फरक फरक हो?
हजुर,
हजुर
ए
मेरो रानीपुर, यस कर्मला यतातिर पर्छ, पूर्वतिर, मेरो पछितिर पर्छ। यो धनगढी कैलाली जाने बाटोको त्यो सिमर बोक्छ, त्यो बोक्दैन, तिनीहरू घर पर्छ मेरो।
हजुर। ए
जाने हो भने त जानलाई पनि पठाइन्छ बाबु,
जाने भने
हजुर।
त्यहाँ हामी पनि जान्नौँ।
ए
हजुर, जाने भने पैसा धेरै खर्च लाग्छ।
नाच्न चाहिँ आउँछ है?
हजुर, नाचमा त आउँछ, त्यो उपरि आन्न।
हुन्छ, ठिक छ। हजुर। एकछिनपछि नाचो पनि हेरौँला तपाईँको नास्ता सकेपछि है। तपाईँहरू दुई भाइको अनुहार पनि उस्तै छ है?
हजुर
कहिलेकाहीँ दुईजनाको श्रीमतीहरू झुक्किने जस्तो हुन्छ होला नि?
हजुर, कहिले त पहिला आएको थियो त चिनिन्न थियो, यसलाई दुई थापड हान्यो मेरो जानले, म जेठो भने त यहाँ त मारिनँ, यो त अझै यस्तै यस्तै गइन्छ त्यही। मलाई
त्यो बिसारो छान्न गएको थिएन नि, मैले मेरो यसलाई मेरो पोयो भनेर यसलाई मैले छानेको थियो। अनि लगाइ दुई तिन जग्गा हान्ने खोजेँ, रातो कालो म बढी भनेर
मलाई यत्रो चिम्टो हान्नु त त्यहाँ बस्नु ज्यादा भाग्दैन रे, यत्रो चिम्टोलाई मारेर यहाँ रोपै सुँगुर जस्तो लतात्दै गएको थिएँ। मेरो जानले अरू बात बितेको थिइनँ, त्यतिकै देख्या हो। 4-5 दिनसम्म त औषधि गर्न गयो डाक्टरमा अस्पतालमा।
ए
गाउँमा आउँछ जान्ने पनि लट्ठु हान्छ, यो खाएपछि छन् पिर्छ हामीलाई दसैँ तिहारमा।
गाउँका मान्छेहरू कति झुक्किनुहुन्छ नि?
हजुर,
गाउँका मान्छेहरू तपाईँहरू दुईजनालाई देख्दाखेरि कति झुक्किनुहुन्छ?
झुक्छन्। हजुर, यो दाइ हो कि नै अहिले त सबै थाहा भइहाल्छ हाम्रो, टाढाहरू त थाहा पाएका छैनन् बाबु तपाईँको नि, यो हाम्रो गाउँमा थाहा भइहाल्छ।
ए हजुर।
दुई भाइ त जुम्ले हुन्, यो दाइ हो, यो जेठो, यो जेठो म माइलो भन्छु, यो थाहा पाउँछन्।
ए ए
पहिला त हामी जन्मेको थियो त सुँगुर पाठा जस्तो थियौँ बाबु। 3 वर्षसम्म हामीले भित्रै भित्रै दिशा गऱ्यौँ, भित्रै पिसाब पेट गऱ्यौँ। यो गन्धारी खेत थियो त्यत्रो तर जग्गा सबै बेच्दियो।
12 कता थियो
त्यो जग्गा बेचेपछि बच्छ न त त्यो जग्गा नबेचे तिम्रो मर्छ भन्थ्यो हामीलाई। के गर्ने त अब बोक्सिनले खानु लाग्यो हामीलाई, त्यो मर लाग्यो, थोरै बच्यौँ हामीले।
पोख लाग्यो गोटे बनायो।
न त मऱ्यो भने हाम्रोभन्दा ठुल्ठुलो दाइहरू 3 भाइ गइगयो, 6 भाइ थियौँ हामी।
यो नानी ए डोक्रा बस्या थियो तिनीहरू त्यो सबै हाम्रो खेत बेच्यो।
खानुस्।
हजुर,
कता खेत दामी थियो खेत।
कहिलेकाहीँ दुई भाइ झगडा गर्नुभएको भएन?
झगडा त के मतलब बाबु नि, पानी होता होता गर्छन्, त्यही पिटापिट गर्दैन।
हजुर। ए
हजुर, कहिले हामी झगडा गर्दैनौँ।
ए
मेरो जानहरू पनि झगडा गर्दैन, यसको जान मेरो यो जुम्ली जस्तो छ क्या तिनीहरू पनि केही गर्दैन झगडा।
हजुर। हजुर।
यो त हाम्रो दुई भाइ मिलाछौँ, खाछौँ, दुई भाइ नै मिलाछन्। हाम्रो कान्छी बुहारी पनि मिल्दैन।
हजुर।
पानी त तेल लगाएपछि 5 दिन 6 दिन चलाउँछ, यति तेल हाल्छ सबै सकिन्छ, मसला जिरा सबै खाने उपाय गर्छ।
हजुर।
एकपल्ट मलाई हान्यो, मलाई हान्यो, कता हान्यो, मैले एक बासन काटेर हान्यो, मेरो हातमा बिस रहेछ।
मासु ल्याएपछि यति दियो, आफूलाई यति राखेका छन्।
हान्ने ठाउँ साथै झट्टले सुपारी हौगेर बजार मेरो जान मैले गइहाल्थेँ हट्के ल्याएर पर पराएर।
तपाईँहरूले बिहे चाहिँ मागेर गर्नुभयो कि भगाएर कसरी?
म भगाएर ल्याउँछु।
ए
हजुर, 8 कति 7 गते कुरा गरेँ हो, 8 गते हिँडाइ त्यहाँ।
मेरो त मेरो फुपूको छोरोले ल्याएछ
ए
त्यसको बाबामा यत्रो लुगो लिएर टपरो लिएर राम्रो छ बसेर मङ्सिर पूजा सिप यो सिप ध्यान लाग्थ्यो मलाई त सोही हिँडाएँ घर आएँ, यति चार राखेको थियो घर मासु यति किनेको थिएँ राखेको थिएँ, बड्डा गएको लिन मलाई।
बिहे गर्ने बेला दाइले थाहा दिनुभयो कि भएन?
हजुर,
दाइले थाहा दिनुभयो कि भएन? बिहे गर्दाखेरि।
दाइलाई थाहा दिएँ मैले, बनियाको केटी ठिक भइहाल्छ भने 7 ठाउँ भयो त केटी त कति राम्रो, कोही बड्डी पाएको कस्तो केटी आयो त, लोफर केटी, तास खेल्ने, तास चुरोट खाने गर्थ्यो।
मोबाइल हेर्ने।
एउटा चुरोट रक्सी जाँच केही खान्न, त्यही ल्याउँ रानीपुरबाट दवा बनाएर थियो कर्मला केटी, अझ सुङबासी त्यहाँ त माथि औरिने केटी आएको थियो, छोरी छोरा ल्याएर यत्रो ढेउना ढेउनी।
ए कतिवटी बिहे गर्नुभयो?
हजुर, मैले एकचोटि लबैबाट ल्याएँ, एकचोटि भालोबाट ल्याएँ, एकचोटि गाउन ल्याएँ, चाउरो भयो मेरो त, यो मिलाइ चाउरो भइगयो।
कतिवटी? हजुर। हजुर। ए ए
मेरो तिनवटा
यसो तिनवटा। अब मेरो यो नि ठुम्ची भयो, अहिले त्यहाँदेखि यसको गीता भयो, यो लक्ष्मी भयो, यसको यो फेरि के नाउँ रहेछ के नाउँ र के नाउँ त रे त्यो?
ए बड्डी बैठा थियो तिनीको।
यहाँ बसेर तिनीहरूको छोरी बिहा गरेको थियो।
के न चमेली नि, चमेली चमेली नाउँ यसो सक्ने नाउँ।
गीता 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 गीता।
मेरो त गर्बी, यो त गर्बी हो। सानै नै बाबा मरिगयो, त्यही भएर गर्बी नाउँ राखेका छन्। एउटा छ पन्जाबी भयो, एउटा थुम्ची, एउटा ओठे, एउटा यसको नाउँ गर्बी।
राहुलले बहिनी राहुल आउँछ, यहाँ देख्नु भएको छ, यहाँ खुट्टा सताएर खराएर काटेको छ। तिनीहरूको छोरी बिहा गरेको थियो क्या बहिनी।
म गएको थिएँ। ए भाग्य मासु खान्छ, मासु लग्ने घर यति मासु बोकिदियो घर, कसैले हाल्ने राख्ने लड्ने, फेरि यहाँ आएर फेरि यति मासु भात खाइहाल्ने।
खानुस्।
लाटो सुधो भन्थ्यो त हामी, यति मासु ल्याएको थियो, माछा मासु सबैलाई दियो।
अब फेरि बिहा गर्ने कि नगर्ने?
हजुर, नगर्ने नानी, काटियो अब छोराको बिहा गरिदिने नै अब अब नाति त्यो नातिनी खेलाउने न, अब को हामी बिहा गरौँला, हामी त रानी बिहा
नगर्ने नानी, अब भइगयो, अब कब पाइगयो के गर्ने, अब उल्टै छोराले बिहा गर्ने हो नि, हामी त गर्दैन
अस्ति त रोल बाबत खोजिदिनु भन्नुहुन्थ्यो त।
गरौँला।
हजुर।
अस्ति रोल बाबत ल्याइदिनु खोजिदिनु, काम सकेपछि बिहा गर्छु भन्नुहुन्थ्यो त।
खेत छ के को के गर्ने, खेत छ कि धान काट्नु पर्यो हो,
बोलाइदिएको छु मैले त।
होइन, धान कोर्ने होला
धान गोड्ने छ, खालि दुई
न त उहीँ पैसा।
बाम माछा कत्रा कत्रा हुन्छ?
यता त हुन्छन्, लामो यति यति हुन्छन्।
लामो नि।
अहिले खोला छैन नानी,
छोप्नु भएको छ कहिले?
हजुर छोपेको छु मैले,
कङ्गटमा ल्याएको छ, मासु छैन।
छोप्नु भएको छ?
एकचोटि मैले चारवटा पाँचवटा बम सबै समातेर टोपी लगाएर ल यहाँ घर यति यति हुन्छ। अब नानी तपाईँ
बाम भनेर सर्प त तान्नु भएन।
सर्प पनि पायो भने सर्प पनि तानिहाल्छु मैले, हजुर सर्प पनि तानिहाल्छु मैले। हजुर नै खाना कसैले त थारूले त खान्छन्, तल पराल माथि पराल माथि
खानुहुन्छ र सर्प?
धमेला खाने धमेला।
गुल्केर खान्छन्, त्यो काँटोलाई सर्र पारेर गुबा मासु पारेर खान्छन्। मैले सर्प कहिले खाएको छुइनँ। हामीले यो राँगा, हजुर बैलोर, सुँगुर खान्छौँ, यो चरा जे खान्छौँ, न त अरू केही खान हामीले। सर्प पनि कोही खाला
यो नास्ता चाहिँ कति मिठो हुन्छ नि?
मिठो गजब हुन्छ बाबु। हजुर
जमानामा नाचगान गर्न जानुभयो कि नै?
हजुर
जमानामा युवा अवस्थामा।
गयौँ बाबु, राजापुर गएँ, मजगुन गएँ, लाखेन त गयौँ। फेरि सँगे बनाएर आँखा तानेर कुन घुमाएर कुकुरलाई ल्याएर बाहिर भारुले भनेर कुकुरलाई बनाएर कुकुरले हौ हौ गर्छ, तोक्रा खान्छ हामीलाई।
ए
त्यहाँ त गएर रातभरिको 1000-1500 कमाइ सबै खाने, रसना खाने, केरा, त्यहाँ त मका, त्यहाँ त च्याउ च्याउ बिस्कुट केही किनेर खायौँ बाबु। रातभर नाच्यौँ। हो हजुर धर्ने थिएनन्, हजुर थिएनन्।
तरुनी पनि थिए? तरुनी थिए कि थिएनन्? थिएनन्।
हामी लुङ्सरा मात्रै त्यही मजगोको एउटा गान्ते भन्ने छ बस्ने, त्यसले लैगयो हामीलाई। थर्नेको गएर थारू यस्तो बजार खुवाइदियो हिँगोरा दुई बटको खायो यस्तो।
पहिला जवानी बेला त तरुनी खुब पछि लाग्थे अरे त तपाईँहरूको।
हजुर नयाँ बस्ती गएको थिएँ जानु,
लाग्थे?
टाउको फोड्ने थियो हाम्रो
यहाँ त फटलाई निकै त्यो मजा
कसले? तरुनीले?
हो नि पुलिसले।
पुलिसले।
पुलिसले?
हजुर, तिनीहरू पनि छुट्टी बस्न आउने, हामी पनि गएका थियौँ
हजुर पुलिसले।
अरे उसले पुलिस र तपाईँहरूको ऊ पर्यो,
8-9 जना।
हजुर हजुर
झगडा पर्यो।
झगडा पऱ्यो त्यहाँ।
त्यो गिरे भन्ने छ नि हाम्रो गाउँको पुलिस भएछ ढिक्कै
पहिले
पुलिसले तरुनी मलग्ने भन्ने, तपाईँहरूले मलग्ने भन्ने।
ल्याउने।
काँक्रा खुवायो पहिले हामीलाई, काँक्रा खुवायो सब बस्यौँ।
हजुर हजुर
तिनीहरू त आइगयो, 25-26 जना आइगयो पुलिसहरू।
आइयो हामीलाई कहाँ छ भने टर्च लगाउनु लाग्थ्यो, पानी नै हामीलाई हेर्न थियो।
लगायो
त्यहाँ हामी त सपोर्ट चाहिँ गोद्दै गएको थियौँ, बसगला गर्छ त्यो बट्टा गर्छ, त्यहाँदेखि कति भाग्यो हामी त।
ऊबाट कुलोबाट
हजुर त्यो यो लुकैसित चम्मै बसिगयो हामी त।
ए पानीमा बग्दै जानुभयो।
हजुर बगेर गयौँ।
घर आएर त्यतिकै सुत्यो हामी। क्या त बुढो भएको थियो,
जान्थेर
काम समय कहिले जान्न।
हजुर हजुर नजाने।
नजाने तरुनी बस्न छुट्टी बस्न। माछाले खाएन त्यतिखेर?
हजुर नै खाएन।
माछाले खाएन?
हजुर
तरुनीले पुलिसलाई राम्रो मान्थे कि तपाईँलाई?
कहाँ बोलाइन्छ न तरुनीले, पुलिसलाई माया गर्न, हामीलाई कहाँ गर्नु, हामीलाई दिनु आएन कि त।
हामीलाई फोन गर्छ, ट्याक्टर दाब्दिन्छ, हामीलाई बोलाइदियो। आए हामीलाई त लग्ने विचार गरिरहेको थियो कि
च्याप्पै हातबाट समात्नु पर्छ त तरुनीलाई।
त्यहाँ भयो त उल्टै सजाय आउला, उल्टै लग्नन्। त्यो केटीको आँगना हात नहाल्ने, केटीको हात नसमाते, कानुन लगाएको छन्। हालेपछि झन् लाग्न राम्रै टोइलेटको सिरुन लगाएर सुत्ने, उता मच्छर टोक्न उर्सेल टोक्न हैरान पार्न हामीलाई। त्यो त मर्ने उपाय हो। नम्रै छुट्टै लगाउनु कोर्रा कोर्रा हान खुट्टो खुट्टो न यत्रो खुट्टो दुब्लो पातलो खुट्टो यत्रो बनाइन्छन् हानेर कोर्राले चम बनाउँछन्।
ए
एकचोटि गयो हामी।
श्रीमती छोराछोरीको माया कति पाउनु भएको छ आजभोलि?
हजुर
श्रीमती छोराछोरीको माया कति पाउनु भएको छ?
छोराछोरीको कमाए पनि छोराछोरीले पैसा दिन्नन्, आफैले
हजुर।
हामी छैन पैसा।
कोर्काइ गर्ने, आधै उल्टै भएपछि पैसा मसित माग्छ।
धान गोड्ने यिनी रोप्ने जोत्ने कामहरू चाहिँ ज्यालामा गर्नुहुन्छ कि त्यत्तिकै?
हामी
हजुर।
आफ्नै घर खेती।
आफ्नै घर खेती गर्छ बाबु, अन्त जान्न हामी।
ए, आफ्नै गर्नुहुन्छ है?
आफ्नो घरको खेती दिँदा हुन्छ हामीलाई, अन्त जान्न नत्र 600, 700, 800 रुपियाँ ढ्यारी हुन्छ।
ए।
त्यो ढ्यारी माझेर पनि आफ्ना घरको खेती गर्छ बाबु।
ए।
हजुर, अब एक दुई भकारी घरको धान आउँछ, बठाउँछ, अर्का गएर उनीहरूलाई हल्का भए।
स्वास्नीको बढी माया लाग्छ कि दुई भाइको लाग्छ बढी माया?
हाम्रो ज्यानलाई माया लाग्छ, हाम्रो दुई भाइको पनि माया लाग्छ। हामी दुई भाइलाई माया छ।
लाग्यो बर्खा मास चल्यो कडा नाच, ए लाग्यो बर्खा
कहिले कतै कतै जानेपछि भाइलाई खोज्न जान्छु, म कतै गएपछि यसले खोज्न जान्छ।
एक्लै भएपछि भातै खानुहुन्न नि?
मास चल्यो कडा नाच, मर्क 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 मर्काइदेऊ कम्मर, मर्काइदेऊ कम्मर, जुम्ल्या दाजुभाइ नाच्नमा एक नम्बर, जुम्ल्या दाजुभाइ नाच्नमा एक नम्बर।
हजुर, म भातै खान्न, म त बेग्लै सुतेर भोकै सुतेको, कोही पनि जान्छु।
लाग्यो बर्खा मास चल्यो कडा नाच, ए लाग्यो बर्खा मास चल्यो कडा नाच, मर्क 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 मर्काइदेऊ कम्मर, मर्काइदेऊ कम्मर, जुम्ल्या दाजुभाइ नाच्नमा एक नम्बर, हे जुम्ल्या दाजुभाइ नाच्नमा एक नम्बर। माइत जानेलाई जान देऊ, हे दर खानेलाई खान देऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।